सबैलाई नमस्कार। जापानी भाषा सिक्दै गर्दा यो तेकारा र ताराले त साह्रै कन्फ्युज बनाउँछ, होइन त? आज हामी यही कन्फ्युजनलाई एक एक गरेर फुकाउनेछौँ। खास गरी JLPT N5 को तयारी गर्दै हुनुहुन्छ भने यो त झनै काम लाग्नेछ।
ल, एउटा प्रश्न है त। खाना खाएपछि जान्छु भन्नु पर्यो, अब के भन्ने? गुहानो ताबेतेकारा इकिमास कि गुहानो ताबेतारा इकिमास? दुवैको अर्थ पछि जस्तै सुनिन्छ नि, होइन? हो, यहीँनिर हो धेरैजना झुक्किने। ल आउनुहोस्, आज यो दुईवटाको खास फरक के हो त्यो पत्ता लगाइहालौँ। ल, अब अलि भित्रै गएर हेरौँ है त। सबभन्दा पहिले सुरु गरौँ तेकाराबाट। यसलाई सम्झिन सजिलो छ। यो हो क्रमको नियम अर्थात् सिक्वेन्स रुल। यसको काम एकदम सिधा छ, एउटा काम पछि अर्को कामलाई लाइनमा जोड्ने।
यसको मतलब सिधा छ, एउटा काम सिध्याएपछि अर्को काम सुरु गर्ने। मतलब पहिलो काम पुरै सकिनुपर्छ, 100%, अनि मात्र दोस्रो काम सुरु हुन्छ। यो जहिले पनि एउटा फिक्स्ड अर्डर, एक्सन ए अनि त्यसपछि मात्र एक्सन बी को लागि हो।
अब यसलाई बनाउने कसरी? एकदमै सजिलो छ। भर्बको थे फर्म लिने अनि पछाडिबाट कारा जोडिदिने, बस यति हो। कति सजिलो होइन त?
ल, एउटा उदाहरण हेरौँ है त। गोहानो ताबेतेकारा गाक्कोइ इकिमास। यसको मतलब भयो खाना खाएपछि म स्कुल जान्छु। यहाँ के भइरहेको छ? खाना खाने काम पुरै सकियो अनि मात्र स्कुल जाने काम सुरु भयो। एकदमै क्लियर कट छ, पहिला खाना, त्यसपछि स्कुल।
अर्को एउटा हेरौँ। निहोङ्गोगो बेङ्क्यो सितेकारा नेमास, मतलब जापानी भाषा पढेपछि सुत्छु। यहाँ पनि त्यही हो, पढ्ने काम सकिएपछि मात्र सुत्ने पालो आउँछ। यस्तो लाग्छ कि पहिलो काम नसिद्ध्याई दोस्रो काम गर्ने मिल्दैन।
अनि अर्को एउटा लास्ट उदाहरण, थोमोदाचिनी आत्तेकारा एगाओ मिमस्ता, मतलब साथीलाई भेटेपछि फिल्म हेरेँ। यसले पनि त्यही कुरालाई जोड दिन्छ। पहिला भेट्ने काम सकियो अनि मात्र फिल्म हेर्ने काम सुरु भयो। एकदमै फिक्स्ड अर्डर।
ओके, अब पालो आयो हाम्रो दोस्रो ग्रामर पोइन्ट ताराको। यो चाहिँ अलिकति फरक छ है। यसलाई हामी शर्तको नियम वा कन्डिसन रुल भन्न सक्छौँ। यो एकदमै भर्सेटाइल छ, तर अलिकति ट्रिकी पनि छ।
ताराको दुईवटा मेन काम छ, एउटा यदि भने इफ र अर्को जब भयो वेन. यसले कि त कुनै शर्त देखाउँछ कि त कुनै समयको अवस्था हो। यही जब भन्ने अर्थले गर्दा नै तेकरासँग कन्फ्युजन सुरु हुन्छ।
यसलाई बनाउन पनि सजिलै छ। भर्बको पास्ट फर्म मतलब ता फर्म लिने अनि पछाडि रा थपिदिने। यो पास्ट फर्मबाट बनेको भएर नै यसले जब वा जब पछिको सेन्स दिन्छ।
ल, अब यसको प्रयोग हेरौँ है त। पहिला यदिवाला उदाहरण। आमेगा फुत्तारा देखाकेमासेन, अर्थात् यदि पानी पर्यो भने म बाहिर जान्न। यहाँ बाहिर नजाने शर्त के हो त? पानी पर्नु। यो एकदमै क्लियर कन्डिसनल सेन्टेन्स भयो।
अब यो उदाहरण हेर्नुहोस् है। यहाँनेर हो कन्फ्युजन हुने। इएनी खाएत्तारा देनवा ओ शिमास, मतलब घर पुगेपछि फोन गर्छु। सुन्दा त तेकारा जस्तै लाग्यो हैन? तर यहाँ जोड क्रममा भन्दा पनि घर पुग्ने क्षणमा छ। घर पुग्ने बित्तिकै फोन गर्ने काम ट्रिगर हुन्छ।
यो अर्को उदाहरणले कुरालाई अझै क्लियर गर्छ। कोनो एगाओ मितारा नाखेमास्ता, मतलब यो फिल्म हेरेपछि म रोएँ। यहाँ फिल्म हेर्ने कामले रुने कामलाई ट्रिगर गर्यो। यो जबको अर्थमा प्रयोग भयो, जहाँ पहिलो घटनाले दोस्रोलाई निम्त्याउँछ।
ल, अब सबै कन्फ्युजन हटाउने बेला आयो। यी दुईलाई छेउछेउमा राखेर हेरौँ अनि फरक के हो त्यो छर्लङ्ग पारौँ।
यो टेबलले सबै कुरालाई एकदमै सजिलो बनाइदिन्छ। हेर्नुहोस् त, एकातिर छ तेकारा, जसको अर्थ हो केही गरिसकेपछि र यसले एउटा फिक्स अर्डर देखाउँछ, जस्तै थाबे तेकारा इकिमास, खाएपछि जान्छु। अर्कोतिर छ तारा, जसको अर्थ हो जब वा यदि र यसले शर्त वा समय देखाउँछ, जस्तै थाबे तारा इकिमास, खाएपछि जान्छु पनि हुन सक्छ, यदि खाए भने जान्छु पनि हुन सक्छ। यसको मतलब तारा अलि धेरै फ्लेक्सिबल छ।
त्यसो भए सबैभन्दा सजिलो तरिकाले के सम्झिने त? यो एउटा नियम दिमागमा राखौँ है। ते खारा भनेको सधैँ फिक्स अर्डरको लागि हो, मतलब एक्सन ए अनि बी। तर तारा भनेको प्राय यदि यस्तो भयो भने भन्ने शर्त वा कुनै कामलाई ट्रिगर गर्ने पोइन्टको लागि हो।
ल, आज सिकेका मुख्य कुराहरूलाई एकपटक सरर सम्झिहालौँ ताकि दिमागमा राम्रोसँग बसोस्।
आजको मेन टेकअवे के हो त? नम्बर 1, तेकारा भनेको एउटा काम सिद्ध्याएर अर्को गर्ने, यो हो टाइम अर्डरको लागि। अनि नम्बर 2, तारा भनेको यदि वा जब केही हुन्छ त्यसपछि, यो भयो शर्त वा ट्रिगरको लागि।
आखिरमा यो दुईवटाको फरक भनेको जति प्र्याक्टिस गर्यो उति क्लियर हुँदै जाने कुरा हो। सुरु सुरुमा अलि कन्फ्युजन होला, तर वाक्यहरू बनाउँदै जानुभयो भने यो आफै मिल्दै जान्छ। त्यसैले अबदेखि पछि भन्नुपर्दा एक सेकेन्ड सोच्नुहोस् है, के यो फिक्स्ड अर्डर हो कि यो एउटा शर्त हो? हो, यही सानो कुराले तपाईँको जापानी भाषालाई अझै नेचुरल बनाउँछ। प्र्याक्टिस गर्दै गर्नुहोला।